प्रधानमन्त्री केपी ओलीले प्युठानका एमाले नेता हरिप्रसाद रिजाललाई भूमि समस्या समाधान आयोगको अध्यक्षमा नियुक्ति दिलाए। रिजाल एमाले लुम्बिनी प्रदेशका अध्यक्ष हुन्। यसरी भूमि आयोगमा राजनीतिक भागबण्डाको चलन भने लामो समयदेखि नै चल्दै आएको छ। सरकारको नेतृत्वमा आउने दलहरूले आयोगलाई खारेज गर्ने र नयाँ गठन गर्ने अभ्यास नौलो होइन। उनीहरूले आफू अनुकूल नेता कार्यकर्ताको भर्तीका लागि यसलाई गतिलो हतियार बनाउँदै आएका छन् भने यो आयोगमा यसअघि 18वटा समिति बनिसकेको देखिन्छ। भूमि सम्बन्धी समस्या समाधान गर्ने आयोगमा अहिले गठन भएको नेतृत्व 19औं हो। ओलीको नजर। हरिप्रसाद रिजाल नेतृत्वमा गठित आयोग अन्तर्गत सरकारले 71 जिल्लाका अध्यक्ष नियुक्ति गरिसकेको छ। गठबन्धन दल कंग्रेस र एमाले मिलीभगतमा जिल्लाध्यक्षको भागबण्डा मिलाएका छन् भने न्यून सिट मधेस केन्द्रित दलहरूका लागि समेत छुट्याइदिएका छन्। सत्तारूढ एमाले र नेपाली कंग्रेसले 35-35 जिल्ला र 7 जिल्लामा मधेस केन्द्रित दललाई भाग लगाइएको थियो। यसरी नियुक्ति पदाधिकारीलाई भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले नवनियुक्त अध्यक्षहरूलाई शपथ गराएका छन्। उसो त मन्त्री अधिकारीले भूमि सम्बन्धीका समस्या समाधान हुने दावी गरेका छन्।
सबै नेपालमा रहने सबै नेपालीहरूको समान अधिकार कायम गर्दै उहाँहरूका समस्याहरू समाधान गर्नको निम्ति अहिले हामीले यो भूमि समस्या समाधान आयोग बनाएर काम गर्न अगाडि बढिरहेका छौँ। र अब जनतालाई मैले भोगचलन गरेको जग्गा मेरो भएन, मैले आफ्नो व्यक्तिगत रूपमा स्वामित्व ग्रहण गर्न पाइनँ भन्ने अवस्थाको अन्त्य गर्नको निम्ति हामी यो कामको सुरुवात गरिरहेका छौँ।
जिल्लामा अध्यक्ष सहित विज्ञ सदस्य र सदस्य रहने व्यवस्था छ। भूमि आयोगको लक्ष्य एकातर्फ, नियुक्ति अर्कैतर्फ। संविधानले नै खाद्यान्न, आवास, सम्पत्ति आर्जन, भोग, बेचबिखन, व्यापारिक लाभ र कारोबारको अधिकार दिएको भन्दै भूमिहीन समुदायलाई राज्यले आफ्नो दायित्व पूरा गर्ने गरी काम गर्न आयोगको गठन गर्ने भनिन्छ। यसरी आयोगको गठन 18 पटकसम्म भइसक्दा पनि भूमिहीनहरूको अवस्थामा कुनै फेरबदल आएको देखिन्न। तर राज्य कोषबाट सुविधा लिएर राजनीति गर्ने अस्त्रको रूपमा यसलाई प्रयोग गर्न भने छाडिएको छैन। यसरी भूमि आयोगलाई समस्या समाधानतर्फ भन्दा पनि राजनैतिक नेता कार्यकर्ता भर्ती गर्ने र उनीहरूलाई रोजगारी दिने उच्चतम केन्द्र बनाउन खोज्दा यो आयोगको गठनमै प्रश्नहरू व्याप्त देखिन्छन्। ठूला विवाद सल्टाउन पनि नियुक्ति। तत्कालीन समयमा भरतपुर महानगरपालिकाको मेयर पदका लागि माओवादी कंग्रेसको गठबन्धनबाट प्रचण्डकी पुत्री रेणु दाहाल र एमालेको तर्फबाट देवी गेवाली प्रतिस्पर्धामा थिए। भरतपुरको मतपत्र च्यातिएको भन्दै विवाद चलेपछि गेवाली चर्चामा मात्रै आएनन्, माओवादी कंग्रेस गठबन्धन विरोधी कर्ममा उनी राष्ट्रिय चासोको पात्र नै बने। त्यसपछि एमाले माओवादी केन्द्रको समीकरण बन्यो अनि देवी गेवाली बने भूमि आयोगको अध्यक्ष। माओवादी एमाले विवादको तुस मेट्न गेवालीले पद लिए पनि आयोगले के के काम गर्यो र कति भूमिहीनले जमिन पाए भन्ने तथ्याङ्क खोज्न औंलामा गन्न सकिने बाहेक देखिन्न। यसमा पनि राजनीतिक आस्थाका मानिसहरूले लाभ लिएको आरोप लागेको देखिन्छ। अपारदर्शी नियुक्ति। भूमि आयोगको नियुक्ति नै अपारदर्शी देखिन्छ। भूमिहीनको समस्या समाधानको काम गर्न सक्ने किसिमका मानिसको नियुक्ति हुनुपर्नेमा राजनैतिक दलका नेता कार्यकर्तालाई पोस्ने काम गर्दा आयोगको गठनमै प्रश्न उठिरहेको देखिन्छ। सरकार फेरिए नियुक्ति नै धरापमा पर्ने परम्पराले पनि विश्वसनीयताको खडेरी उत्तिकै देखिन्छ। नागरिकलाई भूमिहीनताबाट जोगाउनका लागि गठन हुने यस्ता आयोगको निष्पक्षता र सक्षमलाई नेतृत्व दिनुपर्नेमा राजनैतिक सेटिङले नै काम गर्ने भएकाले पनि प्रश्न उठ्ने क्रम रोकिने कुनै संकेत देखिन्न। राज्य कोषको दोहन। भूमि समस्या समाधान आयोगमा नियुक्ति केन्द्रदेखि जिल्ला तहका पदाधिकारी सदस्यहरूले राज्य कोषबाट सेवा सुविधा भोग गर्न पाउने प्रावधान छ। राज्यको ढुकुटी नै कमजोर बनिरहेको बेला राजनीतिक आस्थाका मानिसलाई पाल्न नागरिकको रगत पसिनाको दुरुपयोगमा कानुनी बाटाहरू खोज्ने राजनीतिक प्रणालीले समस्या सङ्कटतर्फ नै केन्द्रित देखिन्छ। रेमिट्यान्स नै अर्थतन्त्रको मुख्य स्रोत बनिरहेको बेला सरकारले गर्ने यस्ता कामले राज्य कोषको दोहन बाहेकका काम हुन सक्ने स्थिति नै रहन्न। यसरी राज्य प्रणालीमाथिका प्रश्न मात्रै नभई नागरिक वितृष्णाको तह समेत उच्च हुने खतरा उत्तिकै रहन्छ। सङ्घीयता बलियो पारे आयोग नै चाहिन्न। सङ्घीयताको कार्यान्वयनमा ध्यान दिए मात्रै पनि यस्ता आयोगको खास काम नै नहुने स्थिति रहन्छ।
स्थानीय र प्रदेश सरकारलाई अधिकार सम्पन्न बनाउँदै भूमिहीन नागरिकलाई जग्गा उपलब्ध गराउने गरी अधिकार दिएमा राज्य कोषको दोहन रोकिने मात्र नभई स्थानीय तह र प्रदेश सरकारको काम पनि देखिने र नागरिकमा संघीयताको अभ्यासलाई प्रकाश पार्न पनि सकिने स्थिति बन्ने देखिन्छ। तर केन्द्रीकृत सोच र दलका नेता कार्यकर्ता व्यवस्थापनमा समेत राज्य कोषको दोहनमै केन्द्रित हुने राजनैतिक प्रणालीका कारण पनि समस्या थपिने क्रम जारी नै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।